जति पनि म लेख्छु यो भिमुको लागि समर्पण। भिमु भनेको भीमबहादुर स्वर्गीय मेरो पिता, मुगासरी मुबाट उठेको मुगासरी मेरो स्वर्गीय माता, उहाँहरूको नाममा समर्पित मेरो जिन्दगीभरिको सिर्जनाहरू। उजाड बन्यो जन्मभूमि खुसी कतै देखिँदैन, परदेशीय युवाहरू मलामिनी भेटिँदैन, परदेशीय युवाहरू मलामिनी भेटिँदैन। जीवनमा पहिलो खुसी भनेको चाहिँ नि संस्थाले गरेको नयाँ सहकार्य होइन, साङ्गीतिक सहकार्य होस्, एउटा साँगुको रूपमा भिमु मेमोरियल ट्रस्टले काम गरोस् भन्ने उद्देश्यको खातिर चाहिँ
अहो। तपाईँ भित्र को छ होला र कसले अराउनुहुन्छ होला र तपाईँले यत्तिका धेरै समाजलाई दिइराख्नु भएको छ?
एकैछिनको लागि, क्षणिकको लागि मात्र हाँसो हुन्छ, बाहिरी हाँसो।
अह अह
हामी नेपाली हाँस्छौँ, भित्रैबाट हाँस्छौँ, मन मुटुबाट हाँस्छौँ, त्यो चाहिँ पवित्र हाँसो जस्तो लाग्छ।
अह
30 वर्षको उमेरमा मेरो बाबा कसरी सास गयो होला बाबाको। पूर्व क्षेत्र र उता पोखरा पश्चिम क्षेत्रको साङ्गीतिक सहकार्य गरौँ भनेर उहाँहरूलाई फोन मात्र गरेका थिएँ।
अह
मातृत्वको काखको अभाव भनेको त्यो टुहुराहरूलाई सोध भन्दा हुन्छ होइन, हामीलाई सोध।
वाह वाह अह अह।
हामीले 24,60,400को हाराहारीमा स्वास्थ्य सामग्रीहरू वितरण गरेका थियौँ। त्यही कुरोलाई एकदम पीडा हुन्छ कि त्यो सास चाहिँ कसरी गयो कि।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलंकार। दर्शक महानुभावहरू, महाकुलुङ टेलिभिजनको स्क्रिनमा विभिन्न विधाका स्थापित अनि प्रतिष्ठित व्यक्तित्वसँग संवाद गर्दै आउने सिलसिलामा आज मेरो समीपमा विशेष गरेर भिमु मेमोरियल ट्रस्टका संस्थापक अध्यक्ष, त्यस्तै गरेर विश्व साहित्य महासङ्घका निवर्तमान अध्यक्ष र बेलायत अवस्थित हामी भन्ने संस्था रहेको छ, जसले नेपाली गीत सङ्गीतको निकै काम गर्दै आइरहेको छ भने त्यसको पनि संस्थापक अध्यक्ष रहेको छ भने विशेष गरेर जो आफै स्वयं पत्रकार पनि हुनुहुन्छ, पत्रकारिता जगतमा पनि उहाँले लामो समयदेखि कलम चलाउँदै आइराख्नु भएको छ। आफ्नो पत्रकारिता को माध्यमबाट समाजलाई निकै योगदान पुर्याइसक्नुभएका व्यक्तित्व मेरो समीपमा यानि कि मेरो गेस्ट हुनुहुन्छ जानुका राई। भिमु मेमोरियल ट्रस्टको र विशेष गरेर खोटाङ सेवा समाज युकेको संयुक्त आयोजनामा यो कार्यक्रमको विषयमा पनि हामी चर्चा परिचर्चा गर्नेछौँ र विशेष गरेर दिजुको आफ्नो व्यक्तिगत विषयलाई पनि र समाजसँग उहाँले गर्नुभएका अहिलेसम्मका योगदानका विषयहरूलाई पनि हामी जोड्नेछौँ। आउनुहोस्, म जानुका दिजुलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ दिजु, नमस्कार, आराम हुनुहुन्छ?
हजुर धन्यवाद भाइ। हजुर
विशेष गरेर आजको कार्यक्रमबाटै जाउँ दिजु। अब आजको कार्यक्रम सम्पन्न भइसकेको अवस्था छ होइन, यहाँको आफ्नै अपार्टमेन्टमा होइन, अत्यन्तै चाहिँ सौहार्दपूर्ण वातावरणमा सभ्य र भव्य रूपमा सम्पन्न भएको छ।
हजुर
यो कार्यक्रमको विषयमा अलिकति छोटो जानकारी गराइदिनुहोस् अनि अरू बाँकी कुराकानी गरौँला।
हुन्छ। अझ अलङ्कार भाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर,
अहिले मलाई संसारभरि देखेर सुनेर बस्नुहुने सम्पूर्ण महानुभावहरू अगाडि ल्याइदिनु भयो। यहाँहरू जसले हेरिरहनु भएको छ हामीलाई, यहाँहरूलाई पनि हार्दिक नमस्कार अनि स्वागत भन्न चाहन्छु। हजुर, हजुरले सोध्नुभयो चाहिँ आजको कार्यक्रमको बारेमा।
पक्कै पनि।
अहिले माथि एकदमै भव्य साङ्गीतिक कार्यक्रम भइरहेछ।
अह
पोखरेली समूह र काठमाडौँ समूहको चाहिँ नि पोखरेली समूहमा हुनुहुन्छ नेपाली लोकगीत प्रतिष्ठान नेपालको निवर्तमान अध्यक्ष, एसियामा हुनुहुन्छ संरक्षण अध्यक्ष यस संस्थाको र विभिन्न सङ्घ संस्थाहरूको चाहिँ नि वरिष्ठ व्यक्तित्व, लोक गीतको चाहिँ नि अभिभावकको रूपमा सबैले मान्ने गरेका छौँ। उहाँ अहिले माथि फ्लोरमा गाइराख्नु भएको छ। उहाँको साथमा हुनुहुन्छ गङ्गा पौडेल, बहिनी गायिका दोहोरी अब जोडी चाहिँदो रहेछ होइन, उहाँ हुनुहुन्छ जुवारी।
ओहो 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 ओहो, जुवारी खेल्दै हुनुहुन्छ उहाँले।
अनि त्यसको साथै हाम्रो फुलनदेखि आमा उमेश भाइले पनि हाम्रो लोकदोहोरी गायकको फादर प्रजापति पराजुली सरको साथमा हुनुहुन्छ।
आहा,
अनि अर्को एकजना बहिनी हुनुहुन्छ, उहाँको नाम लोकदोहोरी गायिका नि, जस दुईजना लेडिज, दुईजना जेन्ट्स, दुईजना छोरी मान्छे गायिका, दुईजना गायकहरूको के अरे घमासान भव्य दोहोरी परिरहेछ।
जेन्स, अह, भव्य जुवारी चल्यो। अह, घमासान। अह
अनि हामी काठमाडौँले जति पनि कलाकारहरू चाहिँ नृत्यमा मग्न हुनुहुन्छ। यो चाहिँ दुईटा पोखरेलीको लोकदोहोरी गीत सङ्गीत र हामी काठमाडौँली कलाकारहरूको नृत्यको संयोजन के अरे भव्य रूपमा चलिरहेको छ। हामीले इन्जोय गरेका छौँ।
अहो,
कार्यक्रममा रमाइलो गर्नु छोडेर चाहिँ नि श्रोताहरूलाई पनि केही मसला पस्कौँ भनेर अझै अलङ्कार भाइज्यूले यहाँ मलाई यो अवसर दिनुभयो।
पक्कै पनि। अहो,
यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ क्यामेरामा हुनुहुन्छ, भाइको नाम के हो?
हाम्रो समीप।
समीप भाइलाई पनि thank you भन्न चाहन्छु। र कार्यक्रम चाहिँ विशेष गरी कसरी भयो भन्ने कुरो, कतिपय कुरोहरू योजनाबद्ध किसिमले गर्दा राम्रो हुन्छ भन्ने भनाइ छ, तर यो कार्यक्रम एक हप्ताभित्रमा निर्णय भयो। हामीले चाहिँ नि यो घर पुरा गरिसकेपछि यो घर चाहिँ हाम्रो घर चाहिँ सिनामङ्गल भीमसेन गोलामा छ। अनि यो घर बनिसकेर सायद 6-7 महिना अझ लाग्छ। घर पछि चाहिँ आफन्तहरू सबै साथीभाइले बोलाएर अलिक मजाले गरौँ भन्ने भएको थियो।
अहो,
तर बिचमा चाहिँ नि अब हामी त साहित्यिक फिल्डमा काम गर्ने, सङ्गीत फिल्डमा, सामाजिक फिल्डमा काम गर्ने के अरे सामाजिक व्यक्तित्व भएपछि व्यक्तिगत जिम्मेवारी भन्दा सामाजिक कर्तव्यहरूलाई विशेष मान्नुपर्ने रहेछ, मान्नुपर्छ पनि।
अहो,
मैले चाहिँ अब खोटाङ सेवा समाज युकेमा पनि काम गरेको छु। अनि त्यहाँ आबद्ध भएर काम गरिरहँदाखेरि हामीले खोटाङ जिल्लावासीहरूको लागि कोरोनाको कहरमा खोटाङवासी बेलायतमा रहनुभएका जति पनि खोटाङवासीहरूले थोरै थोरै डोनेसन, आर्थिक सपोर्टहरू कलेक्सन गरेर खोटाङलाई हामीले वितरण गरेका थियौँ। त्यति बेला हामीले 24,60,400को हाराहारीमा स्वास्थ्य सामग्रीहरू वितरण गरेका थियौँ। खोटाङै हामी गएका थियौँ। त्यति बेला फ्लोरमा निक्लेर 10वटा पालिकाहरूलाई चाहिँ वितरण गरेका थियौँ। त्यसमा चाहिँ अध्यक्ष हाम्रो खोटाङ सेवा समाज बेलायतको अध्यक्ष हुनुहुन्छ हाम्रो नयाँ कार्य समितिको डाक्टर प्रमोद कोइज्यू र अन्य विभिन्न समाजसेवीहरू हुनुहुन्छ। साथमा हामी काम गरेका छौँ र हामी संस्थापक पक्षले त गर्ने कर्तव्य नै हो, तर त्यसका के अरे समाजसेवामा हाम्रो भिमु मेमोरियल ट्रस्टको महासचिव हुनुहुन्छ बामबानिया लेखक साहित्यकार, उहाँले पनि हामीसँगै गएर चाहिँ जिल्लामा सहयोग गर्नुभएको छ। मतलब भौतिक आर्थिक हरेक कोणले उहाँ बामबानियाले सहयोग गर्नुभएको छ। बामबानिया भाइप्रति यसैतर्फ पनि thank you भन्न चाहन्छु।
अहो, अहो,
उहाँको मिसेस शर्मिला बनियाले पनि सहयोग गर्नुभएको छ। उहाँले एकदम धेरै सहयोग गरिराख्नु भएको छ माथि। अनि हामीले चाहिँ नि अस्ति यो जति पनि डोनरहरूले सपोर्ट गरेर समाजमा सामाजिक कामहरू गर्ने अवसर मिलेको छ। यो तिहारको अवसर पारेर अब फेरि नेपाल र बेलायतको गीत सङ्गीत कलाकारहरूको गीत सङ्गीतको सहकार्यबाट के अरे अब बेलायतमा त्यति छैन हो, केही राम्रो राम्रो कलाकार हुनुहुन्छ, तर नेपाल भनेको महासागर हो, बेलायत भनेको एउटा कुलो भन्न चाहन्छु। किनभने यहाँ हामी करोडौँको सङ्ख्यामा नेपाली छौँ, त्यहाँ हामी लाखौँको सङ्ख्यामा छौँ। अनि कलाकार नेपालको कलाकारहरूको गायकीलाई, स्वरहरूलाई चाहिँ नि त्यहाँको अब डोनरहरू जो समाजसेवामा आबद्ध हुनुहुन्छ हाम्रो संस्थाको लागि, उहाँहरूको लागि कसरी दिउँ भनेर चाहिँ नि संस्थाले निर्णय गर्नुभयो। अब म त नेपालमा भएको हुनाले गर्दा अब कोअर्डिनेटरको भूमिकामा मैले सहयोग गर्नुपर्ने हुन्छ मेरो जिल्लाको लागि, खोटाङ जिल्लाको लागि, समाजको लागि। अनि तुरन्त अब के भने तिहार छप्पा आयो, कार्यक्रम गर्ने भन्ने निर्णय भयो।
हजुर।
अनि गरौँ न त भन्ने हुँदाखेरि चाहिँ फेरि कस्तो छ भने कार्यक्रम गरेपछि 6-7 जनाको गर्ने भन्ने संस्थाको निर्णय हो, तर 6-7 जनाको मात्रै ल्याएर गर्दाखेरि विभिन्न किसिमको टेक्निकल समस्याहरू पर्छ। जस्तै भर्चुअल बैठकमा चाहिँ हामीले लाइफमा बोले जस्तो हुँदैन, गीतमा त अब गीत यताबाट गाउनु पऱ्यो, उताबाट गाउनु पऱ्यो, सुन्नु पऱ्यो, कनेक्सन हुनु पऱ्यो, विभिन्न यो टेक्निकल पार्ट मलाई पनि थाहा छैन।
ओहो, ओहो,
यसमा चाहिँ फेरि पूर्वली पक्षले यो ट्र्याकमा गाउनु पऱ्यो, लोकगीतहरू लाइभ ब्यानरमा गाउनु पऱ्यो होइन, लाइभ वाद्यवादनमा।
ओहो, ओहो,
अनि यो कुरोहरूले गर्दा चाहिँ एउटा कार स्टेज चाहियो नै, अनि विभिन्न प्राविधिकहरू पनि चाहियो र यो प्राविधिक जति आवश्यकहरू इन्स्ट्रुमेन्टहरू चाहियो।
ओहो, ओहो,
त्यो हामीले चाहिँ मिलाउँदा मिलाउँदै अलिकति कार्यक्रमले औपचारिक कार्यक्रम गर्नुपर्ने भयो होइन।
ओहो, ओहो,
अनि यसमा चाहिँ अब म एक्लै संस्थाको एक्लै व्यक्तिले गाह्रो हुने हुनाले संस्थाको साथीहरूलाई भनेर चाहिँ उहाँहरू सबैको सल्लाह अनुसार ल औपचारिक कार्यक्रम गरौँ भन्ने भयो। अब यसै सन्दर्भमा जब कार्यक्रमै गरिन्छ, अब हामीले केही भिमु मेमोरियल ट्रस्ट 12 वर्षदेखि नेपालमा सानातिना सामाजिक कामहरू गर्दै आइरहेको छ।
ओहो,
म चाहिँ विशेष किताब लेख्छु, किताबबाट पाठकहरूले पढिदिनुहुन्छ, धेरै सहयोग गर्नुहुन्छ। त्यसबाट चाहिँ ल्याएर चाहिँ दुर्गम क्षेत्रका बालबालिकाहरूलाई चाहिँ आर्थिक सपोर्ट गर्छु र सामाजिक क्षेत्र विभिन्न क्षेत्रमा गर्छौँ। अब जस्तै भूकम्प ताका पनि हामीले विभिन्न ठाउँहरूमा सकेको सहयोग गर्यो भिमुले। अनि काभ्रेमा 4वटा स्कुललाई चाहिँ नि पुनर्निर्माणको लागि आर्थिक सानोतिनो सहयोग गर्यो र विभिन्न क्षेत्रमा गरिरहेको छ। बच्चाहरू यसरी पढिरहेका छन्। अब चाहिँ शिक्षा क्षेत्रमा पनि, गीत सङ्गीत क्षेत्रमा पनि, कला क्षेत्रमा पनि, के अरे खेलकुद क्षेत्रमा पनि, सामाजिक क्षेत्रमा सबैमा काम गर्दै आएको छ। अब अहिलेको अवस्था भनेको हामीले गीत सङ्गीत र सामाजिक क्षेत्रमा जोडिएर चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ एक भएर अगाडि बढेका छौँ। जस्तै हामीले बेलायतमा काम गर्छौँ, नेपालमा काम गर्छौँ, ब्रुनाईमा काम गर्छौँ, हङकङमा काम गर्छौँ, मलेसिया, विभिन्न देशमा भएका नेपालीहरूले हामीले चाहिँ गीत सङ्गीतको माध्यमबाट चाहिँ नि युनिटी भएर अगाडि बढेका छौँ। भावनात्मक सम्बन्ध छ भनेपछि अब नेपालैमा भएको हाम्रो कलाकारहरू, हामीभन्दा प्रबुद्ध व्यक्तित्वहरू, उहाँहरूसँग चाहिँ नि धेरै सल्लाह सुझाव र सहकार्य गरौँ भनेर भिमुले के निर्णय गर्यो भने पोखरेली जो कि पश्चिम क्षेत्र लोकगीतलाई विशेष गरेर के अरे लोकगीतको चाहिँ खाने पनि भनिन्छ होइन, पश्चिम क्षेत्र पोखराको हुनुहुन्छ यो नेपाल राष्ट्रिय लोकगीत प्रतिष्ठानको अध्यक्षज्यू, उहाँहरूलाई चाहिँ ल्याएर काठमाडौँ पूर्व क्षेत्र र उता पोखरा पश्चिम क्षेत्रको साङ्गीतिक सहकार्य गरौँ भनेर उहाँहरूलाई फोन मात्र गरेका थिएँ।
अह। हजुर। ओहो।
समय कम भएको कारणले गर्दा चिठी पनि अफिसियली पठाउन सकेन। उहाँहरू आइदिनु भयो। योभन्दा अगाडि पनि उहाँहरूले हामीलाई सम्मान गर्नुभएको थियो, हाम्रो पोखरामा भेट भएको थियो। अब फेरि हामी जाँदैछौँ, उहाँहरू अहिले आउनुभयो।
वाह।
अबको सम्बन्ध भनेको यो सम्बन्ध खोटाङ सेवा समाज बेलायतको कारणले भयो, उहाँहरूप्रति हामी कृतज्ञ छौँ। अब जति पनि अहिले आउनुभएको छ पोखरेली साथीहरू, उहाँ गाइराख्नु भएको छ। यो सहकार्यले गर्दा मलाई लाग्छ हामी जति पनि काठमाडौँको कलाकारहरू माथि नाचिराख्नु भएको छ उहाँहरूसँग पनि सम्बन्ध भयो, हजुरहरूसँग पनि सम्बन्ध भयो।
ओहो ओहो।
यो भनेको एउटा दुई दिन बाँच्नु छ, सबैभन्दा राम्रो मन र विचार भएको हामी नेपालीहरू छौँ।
ओहो।
संसारमै हाम्रो जस्तो चाहिँ नि विशाल हृदयको धनी त संसारमा सायदै छैन होला।
ओहो।
मलाई कस्तो लाग्छ भने युरोपमा 20 वर्ष बसेँ, बेलायत ब्रुनाई हुँदै होइन, हामी हाँस्छौँ त पक्का प्राकृतिक हाँस्छौँ, भित्रैबाट हाँस्छौँ।
ओहो ओहो।
तर युरोपका साथीहरू प्रायः जसो हाँस्दाखेरि भेट्ने साथ गरेर हाँस्नुहुन्छ, पर गएपछि के अरे त्यो चाहिँ नि एकैछिनको लागि, क्षणिकको लागि मात्र हाँसो हुन्छ, बाहिरी हाँसो।
अह। अह।
हामी नेपाली हाँस्छौँ, भित्रैबाट हाँस्छौँ, मन मुटुबाट हाँस्छौँ, त्यो चाहिँ पवित्र हाँसो जस्तो लाग्छ।
ओहो। वाह।
अनि यो यस्तो विशाल पवित्र हृदय भएको हामी नेपालीहरू बिच गीत सङ्गीतको माध्यमबाट सहकार्य गर्दै उहाँहरू हामीभन्दा सिनियर व्यक्तित्व, वरिष्ठ व्यक्तित्वहरूबाट गीत सङ्गीतको माध्यमबाट धेरै कुरा सिकौँ।
ओहो।
पूर्व पश्चिमको एउटा राम्रो किसिमको साङ्गीतिक सहकार्य होस्, एउटा साँगुको रूपमा भिमु मेमोरियल ट्रस्टले काम गरोस् भन्ने उद्देश्यको खातिर चाहिँ उहाँहरूलाई ल्यायौँ र उहाँहरू गाइराख्नु भएको छ, रमाइराख्नु भएको छ। म खुसी भइरहेको छु।
पक्कै पनि।
यसको साथसाथै पृथ्वीको सबैभन्दा उच्च ठाउँमा मानव बस्ती भनेको नेपालको डोल्पा, उप्पर डोल्पा।
ओहो। ओहो ओहो।
त्यो डोल्पा भनेको यहाँहरूले युट्युबमा हेर्नु भने हुन्छ, यो फोक्सुन्डो ताल कति सुन्दर ताल छ होइन। अनि त्यहाँको पनि एउटा युवा हुनुहुन्छ 31-32 वर्षको, उहाँ हुनुहुन्छ रामचन्द्र रोकाया। उहाँले धेरै विकास गर्नुभएको छ। अहिलेको युवा नेताहरूमध्ये एकदमै राम्रो विकास, गाउँमा त्यो दुर्गम क्षेत्रमा पानी नभएको ठाउँमा पानी, बाटो नभएको ठाउँमा बाटो, बिजुली नभएको ठाउँमा सेटेलाइटै लगेर विद्यार्थी पढ्ने स्कुलहरूमा के अरे बिजुली, यसरी चाहिँ उहाँले एकदम रफ्तारमा मनैले गाउँमा विकास गर्नुभएको छ। उहाँसँग हाम्रो उहाँ लेखक पनि हो, गीतकार पनि हो, भिजुअलहरू कति राम्रो आफ्नो ठाउँको बनाउनुपर्छ।
ओहो ओहो।
फोक्सुन्डो तालको बारे, त्यहाँको भूगोल प्राकृतिकको बारे, त्यहाँको जनजीवनको बारे म धेरै प्रभावित भएँ। हामी पनि अब लेख्ने मान्छे होइन, लेख्ने मान्छेको मलाई लाग्छ दुईवटा नजर हुन्छ, एउटा बाहिरी संसार हेर्ने, एउटा भित्री मनले देख्ने।
ओहो।
उहाँले त्यो देखेको सौन्दर्यहरूप्रति म एकदमै आकर्षक थिएँ। अनि उहाँलाई पनि काठमाडौँ हामी सहकार्य गर्नेवाला गत वर्षदेखि नै थियौँ, तर कोरोनाको कारणले हामी उता जान सकेनौँ। सामाजिक अभियान लिएर केही काम त्यहाँ गरौँ भन्ने थियो। र अहिले चाहिँ ठ्याक्क उहाँलाई काठमाडौँमा ल्याउने विचार थियो, फेरि हामी जान नसके पनि संयोगवश उहाँ चाहिँ अब नेपाल सरकारमा उहाँको चाहिँ डेलिगेसन लिएर विकासको लागि चाहिँ आउनुभएको थियो। त्यति बेला ठ्याक्क हाम्रो कार्यक्रम भयो कि कति खुसी लाग्यो, एकदमै एकदमै खुसी लाग्यो।
संयोगवश।
उहाँलाई पनि यहाँ लिएको छु, माथि हुनुहुन्छ, उहाँले पनि उहाँको के अरे विचारहरू मन्तव्यद्वारा व्यक्त गर्नुभयो।
वाह।
उहाँहरूसँग पनि काठमाडौँले हामीहरू सहकार्य भयो होइन र।
ओहो ओहो ओहो।
अहिले त्रिकोणात्मक के अरे त्रिवेणी भन्छ कि सम्बन्ध चाहिँ एकातिर पोखरेली हुनुहुन्छ, एकातिर हामी काठमाडौँले छौँ, अर्कोतिर डोल्पाली हुनुहुन्छ होइन।
ओहो ओहो।
डोल्पाको प्रतिनिधि गरेर आउनुभएको युवा नेता हुनुहुन्छ।
ओहो।
यो चाहिँ त्रिकोणात्मक के अरे दोभान जस्तो लाग्छ मलाई होइन।
वाह।
त्रिवेणी अहिले हाम्रो चाहिँ यो साङ्गीतिक रमाइलो त्रिवेणीमा हामी छौँ। यो एउटा पर्व हो हाम्रो लागि। म त भित्रैबाट यति खुसी छु, हजुरहरू सबै आइदिनु भयो। फोनकै भरमा यति धेरै माथि कलाकार साथीहरू आउनुभएको छ, खोटाङे गैर खोटाङे थुप्रै हुनुहुन्छ। मेरो घर बन्नै पनि नसकेको, एकदमै तल पनि त्यस्तै रफ छ, हिँड्नुलाई पनि गाह्रो छ, चढ्नुलाई पनि गाह्रो छ, तर पनि तपाईँहरू आइदिनु भयो। म चाहिँ भित्रबाट यो जीवनमा पहिलो खुसी भनेको चाहिँ नि संस्थाले गरेको नयाँ सहकार्य होइन, नयाँ सहकार्य तीन क्षेत्रको नक्षत्रको रूपमा चाहिँ एउटा साँगुको रूपमा काम गरेको छ र यो कुरोलाई चाहिँ खुसीलाई चाहिँ प्रफुल्ल भएर यहाँहरू सम्पूर्ण श्रोता दर्शकहरूमाझ व्यक्त गर्ने अवसर दिनुहुने हाम्रो अजय अलंकार युवा, उहाँ चाहिँ जनशक्ति हुनुहुन्छ, धेरै अगाडि बढ्न चाहनुहुन्छ मिडिया लगायत विभिन्न सामाजिक क्षेत्रमा।
ओहो ओहो।
हाम्रो साथ सदा रहनेछ र यहाँको साथ पनि हाम्रो रहनेछ भन्ने विश्वास छ।
पक्कै पनि। अह।
र उहाँ क्यामेरा हुनुहुन्छ भाइजी, हजुर
अह। पक्कै पनि दिजु, एकदमै हजुरको कुरा गराए एकदमै त्यो शैली होइन, साहित्यिक शैली अत्यन्तै एकदमै मिठो भाषामा सुनौ सुनौ एकदमै चाहिँ रनभुल्ल भए हजुरको।
thank you.
साँच्चै वास्तवमा आज अत्यन्तै एउटा अविस्मरणीय कार्यक्रम सम्पन्न भइरहेको छ। अब कार्यक्रमको विषयमा दिजुले राखिसक्नुभयो। अब अलिकति यहाँको खोटाङ सेवा समाज युके र विशेष गरेर भिमु मेमोरियल ट्रस्टले आजसम्म गर्दै आएको सामाजिक कामहरूको विषयमा छुट्टोमा यहाँले सेयर गरिदिनुहुन्छ। त्यस पछाडि फेरि बाँकी कुराकानी हामी जोड्नेछौँ दिजु।
हजुर, खोटाङ सेवा समाज युके भनेको मलाई लाग्छ बेलायत ब्रिटिस गोर्खा आर्मीको क्षेत्रीय चाहिँ नि जिल्लाको चाहिँ नि संस्थामध्ये एक, पूर्वाञ्चल क्षेत्रको सबैभन्दा ठुलो त नभनौँ तर ठुलोमध्ये एक संस्था हो।
ओहो।
विभिन्न सामाजिक क्षेत्रहरूमा काम गर्दै आइरहेको छ। तर विगतका दिनमा जस्तै जिल्लामा हाम्रो जिल्लाको लागि चाहिँ 7वटा एम्बुलेन्सहरू दिइरहेको छ जिल्लावासीहरूको लागि।
तत्कालीन अहिले।
हजुर, यो चाहिँ अहिले होइन, पहिलेको कार्य समितिबाट दिएको छ र भिडियो एक्सरे पनि दिएको छ। अनि प्रतिभाशाली व्यक्तिहरूलाई कला साहित्यमा र के अरे सम्मानित नागरिकहरूलाई पनि आर्थिक सपोर्ट गर्दै आएको छ, सम्मान गर्दै आएको छ।
ओहो। अह।
अनि विभिन्न सानोतिनो सहयोग त भइरहेको छ। अब हरेक शारीरिक क्षति, अब रोग बिमार, आर्थिक क्षति, समस्या, व्यक्तिगत र सामाजिक समस्याहरूमा चाहिँ ठुलो सेवा गर्दै आइरहेको छ। र यो चाहिँ संस्था भनेको एउटा माध्यम हो, त्यसमा चाहिँ नि अन्य खोटाङवासी र गैर खोटाङवासीहरूले सहयोग गरेर अगाडि बढ्दैछ र बढिरहेको छ। र यसपालि अघि मैले कुरो उठाइहालेँ, यो कोरोनाको स्वास्थ्य सामग्रीको लागि पनि भर्खर हामी अस्ति जिल्ला गएर चाहिँ त्यो वितरण गरेर आयौँ जिल्लालाई।
ओहो।
अनि यो मोटामोटी भने मैले धेरै पनि बोलिरहेको छु, राम्रो होइन, छुट्याउँदै जानुपर्छ।
पक्कै पनि। अह अह अह।
अनि भिमु मेमोरियल ट्रस्टले चाहिँ नि यो 12 वर्षदेखि गर्दै आएको, मैले कति भनौँ धेरै नै एउटा महाभारतै होला होइन, भन्नाले कता ठुलो नगरे पनि म चाहिँ एउटा के छु भने सबैभन्दा के चाहिँ म विश्वास राख्छु भने समाज सेवा भनेको सेवाको लागि गरिने हो।
अह अह। पक्कै पनि। ओहो।
त्यसैले गर्दा मिडिया साथीहरू अभियसली चाहिन्छ हामीले, तर धेरै जस्तो लोकप्रियता कमाउँदा पनि त्यो धेरै टिकिँदैन कि जस्तो लागेर म धेरै पब्लिसिटीमा आउँदिनँ। जस्तै मेरो किताबहरू छ, त्यस मैले अलिकति अन्याय पनि गरेको छु कि जस्तो लाग्छ।
हजुर।
74 सालमा मेरो नेपालमा चाहिँ नि उत्कृष्ट पुस्तक भयो आमा पुस्तक।
ओह।
73 सालमा मैले डायस्पोरा साहित्य सम्मान र विभिन्न सानोतिनो अब संस्थाहरू, राम्रो राम्रो संस्थाहरूबाट सम्मानित पनि भएको छ। तर मैले मिडियामा दिइनँ। मिडियामा 74 सालमा उत्कृष्ट भएको बेला चाहिँ मिडियाले बोलाउँदा पनि गइनँ।
ओह।
के हुँदो रहेछ भने हामी बेलायतमा बसेर पाउन्ड कमाउँछौँ, डलर कमाउँछौँ, तर यहाँ चाहिँ एउटा एक किसिमको, सबै होइन, एक किसिमको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ पाउन्डले अलिकति प्रयोग गरिएको प्रतिभा भन्ने हुन्छ।
ओहो।
तर उहाँहरूले चाहिँ नि भित्र मनले र दिमागले सोचेर व्यक्तिको चाहिँ नि विशेषतालाई अध्ययन गर्नुभयो हुन्थ्यो त्यस्तो लाग्छ।
ओहो ओहो।
अनि मलाई त मिडियामा बोलाउँदा पनि गइनँ म त्यति बेला, तर जानु चाहिँ पर्थ्यो। पुस्तक अब उत्कृष्ट भनेको नेपाल टप हो, वर्षैपछि एउटा पुस्तकले जित्छ होइन, नेपाल सरकारबाटै सञ्चालित हो, गीतकार सङ्घबाट चाहिँ नि 52,000 चाहिँ पाओ।
पक्कै पनि। अह। अह।
त्यसमा पनि मैले चाहिँ संस्थाको लागि उ गरेँ। यस्तो कुरोहरूमा चाहिँ हामीले गरेको भिमुको अलिकति मड्यो।
अह।
किन भिमु म उत्कृष्ट भएर पनि मलाई गीतकारको रूपमा खासै चिन्नुहुन्न। मेरो 48वटा गीत रेकर्ड भएको छ, 9वटा भिजुअल भइसकेको छ।
वाह।
त्यो चाहिँ मेरो युट्युबमा हेर्नु सक्नुहुन्छ, खालि सामाजिक धरातलको छ। अब भरिया दाईको भयो, माझीको भयो, परदेशी चेलीको पीडा, घरदेशीको पीडा, आमा बाबाको भयो, अनि यो भिजुअलहरू छ। अब हाम्रो कल्चर सम्बन्धी हामी गरेको छौँ, विवाह संस्कार सम्बन्धी मलाई त आउँदैन, तर अध्ययन गरेर मैले गरिरहेको छु।
अह।
अनि अहिले भर्खरै उसको भएको छ तामाङको सेलोको गीत थियो, त्यो चाहिँ उहाँहरूले खर्च गरेर गर्नुभएको।
पक्कै पनि। वाह।
प्रायः चाहिँ मेरो थोरै मात्र, मैले 2-3वटा मात्र खर्च गरेको छु, प्रायः सबै अरूले गरिदिनु भएको छ, उहाँहरूसँग पनि कृतज्ञ भन्न चाहन्छु। र यस्तै यस्तै डकुमेन्ट्री टाइपको भिजुअलहरू मनपर्छ, गीतहरू मनपर्छ, त्यही भएर त्यो समय सान्दर्भिक, अहिलेको समय सान्दर्भिक गीतहरू नभएको कारण मलाई गीतकारको रूपमा पनि खासै त्यति मजाले स्थापित हुन सकेको छैन जस्तो लाग्छ। जसले पढ्नुहुन्छ पाठकहरू राम्रो राम्रो व्यक्तित्वहरूले पढ्नुहुन्छ र मलाई बुझ्नुहुन्छ, मेरो लागि त्यही भाग्यको कुरो लाग्छ।
अह। पक्कै पनि।
अनि सामाजिक क्षेत्रमा चाहिँ भिमुले गरेको त्यो सिर्जना जति पनि म लेख्छु, यो भिमुको लागि समर्पण। भिमु भनेको भीमबहादुर स्वर्गीय मेरो पिता, मुगाछरी मुबाट उठेको मुगाछरी मेरो स्वर्गीय माता, उहाँहरूको नाममा समर्पित मेरो जिन्दगीभरिको सिर्जनाहरू र सिर्जनाको माध्यमबाट जे जति सक्छु म समाजसेवा गर्ने हो।
वाह।
र अहिले चाहिँ नि भिमुले चाहिँ यो खेलकुदको क्षेत्रमा उदयपुरमा वर्षैपछि Bhimu memorial gold club football tournament हुन्छ। त्यसमा के अरे दर्जनौँ क्लबको खेलाडीहरू आएर कम्पिटिसन भाग लिनुहुन्छ, उहाँहरूले जित्नुहुन्छ, उहाँहरूलाई पुरस्कार सानसानो पुरस्कारहरू राखेको छ।
अह।
अनि सानसानो भन्दा पनि झन्डै अहिले त लाखौँ पनि पुग्यो होला कि 50-60 हजार हुँदै प्रथम दोस्रो तेस्रोलाई। अनि अहिले यो कोरोनाले गर्दा रोकेको छ। अनि जस्तै हाम्रो खोटाङको लागि कलाकारहरूलाई दुईजनालाई यो पुरस्कार अक्षयकोष खडा गरिदिएको छ भिमु मेमोरियल ट्रस्टबाटै, त्यहाँ प्रत्येक वर्ष पाउनुहुन्थ्यो।
अह।
कोरोनाले गर्दा पछि सरेछ। काभ्रेमा चाहिँ नि हाम्रो तिनवटा बच्चाहरू, दुईवटा बच्चाहरू र एउटा कलाकार तिनवटालाई छ। र उदयपुरमा दुईवटा बच्चा थियो, यो लकडाउनले गर्दा कार्यक्रम गर्नु पाएको छैन।
अह।
यसरी अब हामीले चाहिँ यो चाहिँ विशेष गरेर युकेवासी गोर्खालीहरूले गर्नुभएको सहयोग, आर्थिक सहयोगबाट सञ्चालन भएको र उहाँ पनि हामीले विभिन्न कार्यक्रम गर्छौँ। तर त्यहाँ गरेको कार्यक्रमबाट उहाँहरूले सपोर्ट गर्नुहुन्छ, अनि त्यो ल्याएर चाहिँ भिमुमा राखेर त्यहाँबाट हामी बच्चाहरू पढाउँछौँ, यो छ।
अह।
अनि जस्तै भूकम्प ताका हामीले काभ्रेमा अब जस्तै चारवटा नेवाबी र प्राइबीमा सबै बनाइदिएको होइन, अलिकति भत्केको भूकम्प 72 सालको भूकम्पले चर्केकोहरू त्यो पुनर्निर्माणको लागि आर्थिक सपोर्ट गऱ्यौँ। र ठाउँ ठाउँमा जहाँ जहाँ आवश्यक पर्छ, अब खोटाङ एम्बुलेन्सदेखि विभिन्न ठाउँमा, अब यो कोरोनादेखि जति ठाउँमा सकेको सहयोग, आर्थिक सहयोग गर्दै आएको छ।
अह। पक्कै पनि। अह।
त्यस्तो ठुलो काम नगरे पनि सानो सानो काम गर्दै कसैको प्राण बचाउने, कसैको ज्यान बचाउने, कसैको अलिकति प्रतिभालाई अलिकति हौसला दिने, यो कामहरू गर्दै आएको छ।
पक्कै पनि।
हजुर भाइ।
अह। पक्कै पनि प्रिय दर्शक महानुभावहरूलाई कतिपयलाई जानकारी भइसकेको हुनुपर्छ, कतिपयलाई चाहिँ जानकारी नहोला। आज जानकारी हामी गराउँदैछौँ। जानुका राई वास्तवमै एउटा चाहिँ त्यस्तो बहुमुखी प्रतिभाको धनी व्यक्तित्व हुनुहुन्छ जो आफैमा लेखक पनि हुनुहुन्छ। पत्रकारिता जगतमा उहाँले थुप्रै नेपाली समाजलाई योगदान दिनुभएको छ भने अहिले सामाजिक रूपमा एउटा सेवाको रूपमा पनि उहाँले थुप्रै सेवा गर्दै आइराख्नु भएको छ। अब यो सेवाको भावनाको कुरा गरौँ दिजु, जस्तो हजुर त्यो खोटाङको उर्भर माटोले जन्माएको एकजना चेली होइन, त्यस पछाडि काठमाडौँ सिफ्ट हुनुभयो, त्यस पछाडि बेलायत युके लगभग 20-21 वर्ष बिताउनुभयो, फेरि त्यहाँबाट हजुर यतै आउनुभयो।
हजुर हजुर।
यो प्रसङ्गलाई अहिले एकछिनमा जोडौँला होइन। अब यो सेवाको भावनाको कुरा गरौँ, जस्तो तपाईँभित्र जो आफ्नो स्वर्गीय पिता माताको नाममा यसरी चाहिँ सहयोग गरौँ भन्ने त्यो दिल के होइन, तपाईँभित्र को छ होला र कसले अराउनुहुन्छ होला र तपाईँले यत्तिका धेरै समाजलाई दिइराख्नु भएको छ, अझै पनि दिँदै हुनुहुन्छ, आउने दिनमा पनि दिने अझै पनि प्रतिबद्धता जाहेर गर्दै हुनुहुन्छ, को छ होला के दिजु?
मेरो यहाँभित्र मेरा स्वर्गीय माता पिताको आशीर्वाद छ, आत्मा छ। मेरो पिता खोटाङ बामराङमा जन्मिनु भएको, भीमबहादुर राई चाहिँ स्वर्गीय भीमबहादुर राई शिक्षक हुनुहुन्थ्यो अरे, 30 वर्षको उमेरमा बित्नुभयो।
ओहो।
मेरो आमा पनि स्वर्गीय मुगासर राई पनि बित्नुभयो सानो छिटै नै भनौँ 52 वर्ष। उहाँ चाहिँ केही समय रहनुभयो संसारमा।
ओहो।
तर बाबा आमा बितिसकेपछि को छोराछोरीको जीवन होइन, सम्पत्ति भएर मात्र हुँदैन, सबभन्दा मातृत्वको काखको अभाव भनेको त्यो टुहुराहरूलाई सोध भन्दा हुन्छ होइन, हामीलाई सोध।
वाह वाह, अह अह, त्यो भोगाई।
अनि त्यो भोगाई दिनरात बाबा आमा एउटै कुरो कस्तो हुन्थ्यो भने मेरो अहिलेसम्म म त धेरै अब आधा जवान गइसकेर पनि म मर्नुसँग डर लाग्छ। 30 वर्षको उमेरमा मेरो बाबा कसरी सास गयो होला बाबाको है। हामी भाल्टाङ भुल्टाङसँग बच्चा, उहाँको कति विशाल सपना थियो होला नि होइन, बच्चाहरूको भविष्यको कल्पना परिकल्पना थियो होला नि, कसरी गयो त्यही कुरोलाई एकदम पीडा हुन्छ कि त्यो सास चाहिँ कसरी गयो कि।
अह, ओहो।
किनभने म अहिले पनि मेरो छोरा 15 वर्षको छ, शशाङ्क शेखर राई बेलायतमा, मेरो श्रीमान शिवकुमार राई बेलायतमा छोरा पढाएर बस्नु भएको छ, पछि हामी फिर्नेछौँ। अहिले मैले उहाँहरूलाई एकदम सम्झेँ होइन, भावुक पनि भएँ। मेरो छोराकै लागि पनि म मर्नुहुन्न है भन्छु म होइन।
पक्कै पनि। ओहो।
भनेपछि मेरो आपाको त 4-5 जना भल्टाङ भुल्टुङ नानी छोडेर सास कसरी गयो त्यो चाहिँ मलाई पीडा हुन्छ। अनि पीडा सहेर बस्नुभन्दा उहाँको सपना के थियो, उहाँ कस्तो व्यक्तित्व हुनुहुन्थ्यो भन्दा उहाँ चाहिँ शिक्षक हुनुहुन्थ्यो अरे, समाजसेवी हुनुहुन्थ्यो अरे। त्यो भएपछि मैले चाहिँ अब पीडा मात्र पीडालाई चाहिँ एउटा सपना एउटा साहसमा परिवर्तन गरौँ भनेर, शक्तिमा परिवर्तन गरौँ भनेर चाहिँ नि एउटा उहाँको कान्छी छोरीको हैसियतले सानो उहाँको सपना अलिकति अलिकति अगाडि बढाउने कोसिस गर्छु भनेर यस क्षेत्रमा चाहिँ नि।
एउटा शक्तिमा परिवर्तन।
र मेरो आमाले पनि खालि गाउँको उदयपुरमा हामी जोगीधाममा धेरै बस्यौँ, आफूसँग प्रशस्त नभएर पनि आफूले आधी पेट खाएर पनि आधी पेट बचाएर गरिबको बच्चाहरू पढाउनुहुन्थ्यो। अनि मैले भन्थेँ आमा किन तपाईँ यसो गर्नुहुन्छ भन्दाखेरि मेरो छोराछोरी धनकुटा कलेज पढ्छन्, दिदी दाईहरू पढ्नुहुन्थ्यो। अनि मेरो गरिबको बच्चालाई सहयोग गऱ्यो भने, सेवा गऱ्यो भने मेरो छोराछोरीले पनि कसैले गर्ला नि, घरदेखि टाढो छ भन्नुहुन्थ्यो। अनि तिमीहरूको बाबाको सपना पनि खालि गरिबको बच्चालाई पढाउने, अनि गाउँमा पहिलोचोटि स्कुल खोलेर आफैले पढाउनु भएको अरे होइन। अनि उहाँको सपना त्यो भएर पनि आमाले अगाडि बढाउनु भयो होला केही हदसम्म। अनि मैले चाहिँ बाबा आमा दोहोऱ्याएको सपनालाई चाहिँ नि अब केही हदसम्म बढाउने कोसिस गर्छु भनेर यो क्षेत्रमा लागेको हजुर।
वाह, साह्रै गजबको एकदमै ती सपनाहरू पक्कै पनि पुरा गर्दै हुनुहुन्छ र पुरा भइसके पनि छन्।
Thank you.
अब मलाई जान्न मन लागेको कुरा चाहिँ धेरै मानिसहरू, धेरै मान्छेहरू 1देखि 2, 2देखि 4 होइन, अर्थात् आफ्नो जन्मभूमिमा जो जन्मिएका छन् ती जन्मभूमिमा अहिले सायदै खोज्यो भने जो ती पहाडका गाउँहरूमा वृद्ध आमा र वृद्ध बुवाहरू जो 60 वर्ष नागेकाहरू मात्रै भेटिन्छन्। राजधानी हुँदै ठुल्ठुला कन्ट्रीहरू त्यहाँ जान पाए हुन्थ्यो, त्यहाँको सिटिजनसिप लिन पाए हुन्थ्यो होइन, त्यो खालका चाहिँ हुन्छन्। तर त्यत्रो ठाउँमा बिताएर पनि, लामो समय बिताएर पनि फेरि अझै नेपालमै गरिराख्नु भएको छ, अझ खोटाङलाई नै सम्झिराख्नु भएको छ, ती दूरदराजका नानी बाबुहरूलाई नै सम्झिराख्नु भएको छ। यो चाहिँ अब हजुरको भोगाइले एउटा कुरा त अघि भन्नुभयो होइन, अब फेरि नेपाल नै लगभग फेरि फर्किन्छौँ भनेर पनि भनिराख्नु भएको छ। यो चाहिँ अलिकति विशेषता, अलिकति सोच होइन, मैले फरक पाएँ दिजुको,
म यसै सन्दर्भमा एउटा सानो मेरो गीतको हरफ भन्न चाहन्छु। अहिले हजुरले यो सोधिराख्दाखेरि, क्वेसन सोधिराख्दाखेरि मैले त्यो सम्झेँ।
प्लिज।
उजाड बन्यो जन्मभूमि खुसी कतै देखिँदैन, उजाड बन्यो जन्मभूमि खुसी कतै देखिँदैन, परदेशीय युवाहरू मलामिनी भेटिँदैन, परदेशीय युवाहरू मलामिनी भेटिँदैन।
वाह
हजुर, अहिले यस्तै अवस्था छ हाम्रो गाउँघरमा होइन।
वाह, ओहो,
अहिलेको वर्तमान नेपालको स्थिति कति दर्दनायक छ। युवा जनशक्तिहरू सबै पराई भूगोलमा जो जो पढेलेखेका छन्, युरोपमा मध्यम लेभलका छन्, उहाँहरू खाडी मुलुकमा सबै एउटा सुनौलो भविष्यको लागि देश छोड्नु भएको छ।
ओहो,
कति दुःख लाग्दो कुरो हो। तर मैले त हिजोको दिनमा पनि यहाँ अध्ययन सकेर बेलायत गएको थिएँ। हामी त्यति बेला के गर्नुपर्छ भनेर विदेश गएका थियौँ, किनभने हामीले चाहिँ नि आफ्नो खुट्टामा आफै उभिनुपर्छ, कसैको भर पर्नुहुन्न भन्ने मेरो पहिलेदेखिको सिद्धान्त हो।
ओहो, पक्कै पनि।
त्यही भएर पनि अब के गर्नुको लागि त कमाउनु पऱ्यो नि होइन।
ओहो ओहो।
कमाउनुको लागि हामी बेलायत, मेरो श्रीमान ब्रिटिस आर्मी हुनुहुन्छ अनि उहाँसँगै म पनि बेलायत गएकी थिएँ। बस्दा बस्दै सबै म चाहिँ कहिले अलिकति कमाएर नेपाल फर्केर के गरौँला भन्ने दिनरात सम्झिन्थेँ। 20 वर्षको अन्तरालमा मैले जीवनमा एक सेकेन्ड पनि बेलायत युरोप बस्छु भनेर सपना पनि देखिनँ र सोचिनँ पनि, जुन कुरो सोच्नु पनि नपरोस् होइन। अब मैले चाहिँ दिनरात कहिले अलिकति होला, अलिकति कमाएँ नेपालमा, अलिकति कमाएँ जग्गा जमिनहरू लाउँदै लाउँदै अलिकति बढ्यो भनेपछि खुसी हुने, अब के गर्न सक्छु भन्ने हुन्थ्यो। फेरि बढ्यो भन्दा फेरि थपथाप गर्दै फेरि बेच्दै जग्गा व्यवसायमा 28 वर्षदेखि म मेरो माइती घर यहीँ छ, दिदीदाईहरू सबै यतै वरिपरि हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुभयो र अलिकति भइसकेपछि बल्ल 20 वर्षै लाग्यो म यहाँ चाहिँ एउटा सानो त नभनौँ फेरि अर्थ फेरि अर्कोतिर लाग्ला, एउटा घर बनाउने एउटा निवास बनाउने अवस्थामा आइपुगेँ।
ओहो। ओहो। ओहो।
अहिले यो घरमा छौँ हामीहरू। अहिले यही घरको चाहिँ सकेर हामी घर पैँचो गरौँ भन्दाखेरि अलिकति संस्थाको कार्यक्रमलाई अगाडि गरिनु भयो।
पक्कै पनि। ओहो।
यो पुरानो भएको घरमा पनि हाम्रो साथीहरू हजुरहरू जति आउनुभयो यति धेरै हौसला मलाई मिलेको छ, यति प्राउड फिल गरेको छु।
ओहो।
त्यस्तो ठुलो कता त केही पनि गरेको होइन। अनेस्टली भन्ने हो भने 2-4 लाख नेपालमा लगानी गर्दै कमाउँदै बुढाबुढी भएर कमाउँदै जग्गामा लाउँदै त्यो जग्गामा कति बढ्छ नि हुतुत होइन।
ओहो। ओहो।
अनि त्यो लकिलले साथ दिएको हुनाले गर्दा अलिकति घर बनाउन सक्यौँ।
ओहो।
अनि यो घर चाहिँ हुन पनि यो एरियामा अलिकति सबैभन्दा ठुलो अग्लो छ होइन, ठुलो नभनौँ अग्लो छ, अनि देखिहाल्ने परबाट।
ओहो। ओहो।
अनि सबैले चाहिँ नि यो घर कसको लाउरेको, अनि सबैले जति पनि त्यही भित्रबाट प्रत्येक व्यक्तिले हौसला दिनुभएको छ यत्रो घर बनाउनु भयो भनेर।
ओहो।
यो मैले पाउने नेपाली सद्भाव, नेपाली सम्मान, नेपाली गौरव, म यसकै खोजीमा म नेपाल फर्केको हो। विदेशमा मैले इभन यो कमाएको सम्पत्ति बेलायतमा लगेर 2-4 वटा घरै किनौला, तर त्यो पराई भूगोल पराईकै हो।
ओहो।
हामी दोस्रो दर्जाको नागरिक भएर बस्दाको अवस्थाहरू हामीले भएका छौँ। भलै त्यहाँ डक्टर हौँ, इन्जिनियर हौँ, पाइलट माथिल्लो लेभलको हौँ, तर अर्काको देश हो नि, अर्काको अफिस हो, अर्काको जागिर हो।
ओहो।
हामी इम्प्लोइ त त्यहाँको दोस्रो दर्जाको हामी होइन। त्यो भएर चाहिँ नि त्यहाँ कालो कपाल र खैरो कलर भन्ने बित्तिकै हामीलाई हेर्ने दृष्टिकोण कति फरक पर्छ है।
ओहो। ओहो।
हामीले काम गर्दाखेरि एउटा स्वाभिमानको कुरा आउँछ। मैले जिन्दगीमा 20 वर्ष कालो दिन बिताए जस्तो लाग्छ।
ओहो।
म विद्रोही स्वभावको मान्छे, न्यायको लागि, आफ्नो अस्तित्वको लागि, त्यही भएर सामाजिक फिल्डमा म लागेकी पनि हो।
ओहो।
साहित्य र सङ्गीतबाट नेपालीको युनिटीको लागि पनि म लागेको हो। अब त्यहाँ बस्दाखेरि मैले बाँच्ने आधार भनेको सामाजिक प्रतिष्ठा जो मैले सम्पूर्ण बेलायतवासी ब्रुनाईवासी समाजबाट पाएको हुनाले गर्दा त्यसबाट पाएको, त्यो पनि नेपाली समाजबाट पाएको हो नि त।
हजुर।
त्यसले गर्दा म त्यहाँ बसेको मेरो दिनहरू कालो दिनहरूलाई पनि स्वर्ण दिनको रूपमा म परिणत भएको महसुस गर्छु। र म नेपाल फर्किने मेन कारणै म मान्छे भएर बाँच्न, हुन त बाहिर बस्ने पनि मान्छे होइन भन्नु खोजेको होइन, तर मेरो आफ्नो विचार त राख्नु होइन राख्दैछु।
आफ्नो स्वाभिमानका साथ।
म यहाँ आउँदाखेरि म एउटै घटना हजुरलाई भन्छु, हजुरलाई सुनिराख्नु भएको छ।
हजुर।
मेरो खुट्टा फ्र्याक्चर भएको थियो है, लडेर खुट्टा फ्र्याक्चर भएको थियो।
हजुर।
मैले त्यो के भन्छ यस्तो लाथेँ, त्यो बैशाखी टेकेको थिएँ, यत्रो खुट्टा ब्यान्डेज गरेको थियो, हिँड्नु सक्दैन थिएँ। म पब्लिक बसमा हिँड्थेँ होइन, पब्लिक बसमा हिँड्दाखेरि बर्खाको भेलमा म लडेर हिलोमा, त्यो काठमाडौँको हिलो त्यो गौशालामा हिले हिले भएर उठ्दाखेरि पनि मलाई हिलोको महसुस भएन, धुलोको महसुस भएन, त्यो गाडीको चेप्पाचेपको महसुस भएन, किनभने त्यो मेरो आफ्नो हो के, मेरो आफ्नो अपनत्वको लागि चाहिँ भित्रबाट खुसी खोज्दै म नेपाल फिरेकी हुँ।
वाह, पक्कै पनि एकदमै दिजूसँग यति छोटो कुराकानीमा, छोटो इन्टरभ्यूमा दिजूको यत्रो राम कहानी भनौँ अर्थात् समाजलाई दिनुभएको योगदानका कुराहरू त समेट्न कहाँ सकिएला र फेरि अर्को एपिसोडहरूमा, अर्को भागहरूमा हामी जोड्ने नै छौँ। आजलाई चाहिँ हामी छुट्टिन्छौँ होला दिजू। अन्तिममा केही जाँदा जाँदै हाम्रो प्रिय दर्शक श्रोताहरूलाई।
जाँदा जाँदै मसलाको रूपमा मैले यो घर पुरा गर्नुभन्दा अगाडि नै अब नेपालमा केही गर्नुपर्छ आफ्नो माटोमा होइन, हाम्रो सम्पूर्ण नेपालीहरूसँग भनेर चाहिँ एउटा सानो व्यावसायिक रूपमा अगाडि बढ्दैछु।
हजुर।
सुरु भइरहेको छ, राम्रो भइरहेछ। सानो सियोबाट पसेर फाली भएर निक्लिनु है भने बुवाको ससुराको यो चाहिँ आशीर्वाद, हजुर उपदेश, यसैलाई लिएर अगाडि बढेको छु।
उपदेश होइन? आहा।
केही समयपछि हामीहरू आउनेछौँ यहाँहरू समक्ष त्यो सार्वजनिक गर्न।
आहा।
मलाई अहिलेसम्म सुनिदिनु भएको छ हजुरहरूले, अलिकति बढी नै बोलिरहेको छु, म आफूलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ।
हजुर।
हाम्रो अझै अलङ्कार भाइले यहाँहरू समक्ष जोडिन जति साथ दिनुभयो यहाँहरू र भाइ क्यामेराम्यान भाइ हुनुहुन्छ, यहाँहरू सम्पूर्ण र यहाँ सुन्नुहुने सम्पूर्ण श्रोता दर्शकवृन्दमा पनि म धेरै हार्दिक आभार व्यक्त गर्दछु। हजुर हस्, हजुर सबैलाई नमस्ते।
हस्, thank you so much दिदी। हस्, thank you.